समय एउटा उड्ने एरोप्लेन हो जसको पाइलट मानिस हो। नमस्कार, म बाबु काजी, पेसाले motivation speaker and dot certified trainer. मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, समयसँग म्यानेजमेन्ट वा व्यवस्थापन शब्द जोडिएको हुनाले यसलाई पश्चिमबाट आयातित सम्झिन्छ। यसलाई बीबीए, एमबीए र तमाम म्यानेजमेन्ट कोर्स जस्तो ठानिन्छ, तर वास्तविकता यो होइन। यो फ्याक्ट्री वा कार्यस्थलमा उत्पादन बढाउनेसँग जोडिएको कारण र त्यही केही यस्तो अध्ययन हुने कारण यस्तो मानिएको हो। तर मेरो विचारमा समय समस्त विश्वको आफ्नो सोच हो, आफ्नो तरिका हो। यो सर्वव्यापी छ, किनकि यो सबैलाई जरुरी पनि छ। यो खाने पिउने उठबस जस्तै हाम्रो जीवनको लागि अनिवार्य आवश्यकता पनि हो। पश्चिमबाट आयातित मानिएकोले यसलाई मानिसहरू आफ्नो लागि खासै आवश्यक वा जरुरी ठान्दैन। केही समयलाई केही यसलाई पश्चिमको कारणले भौतिक जगतको तत्त्व मान्छन्। वास्तवमा समय व्यवस्थापन पुरा विश्वको सम्पदा हो। यसलाई हरेक युगमा अपनाएको छ। यदि पश्चिमले यसको नयाँ नयाँ तरिका खोजिरहेको छ या यसबाट सफलता पाइरहेको छ भने यो अनुकरणले पश्चिमको सकारात्मक उपलब्धितर्फ ध्यान दियो भने सबैमा समय व्यवस्थापनको शक्ति वा सक्रियता देखिनेछ। मलाई एडिसनको समय व्यवस्थापन सम्बन्धी वाक्य दामदार लाग्छ। कुनै प्रयोग असफल हुँदा निराश हुनुको सट्टा उनी भन्थे, म सफलताको नजिक पुगिरहेको छु। यस पटकमा सफलता पाउनु छ र यो 90औं प्रयोग हो भने अब 10औं मात्र बाँकी छ भन्ने ठान्नुपर्छ। महान व्यक्तिको असफलताले के बताउँछ भने सफलताको ठुलो हिस्सा समय व्यवस्थापनमा निर्भर रहन्छ। जो समयको हिसाबले अघि बढ्न सक्दैन, समयले उसलाई पछि छोड्छ, किनकि समय गतिशील छ। प्रकृति जस्तै समय पनि प्रभावित छ। मैले महिला पत्रिकामा एक कहानी पढेँ। पठित हजारौं कहानीमध्ये त्यो कहानी अझ पनि मेरो मस्तिष्कमा ताजा छ। यस कहानीमा एक व्यक्ति 45 वर्षसम्म पत्नीसँगको सहयात्रामा विदुर बन्छ। ऊ दिनरात जीवनसाथीको यादमा रोएर बिताउँछ। सबैले उसलाई सम्झाउँदा सम्झाउँदा हार खान्छन्। बिस्तारै बिस्तारै ऊ बिरामी हुन्छ। उनको 3 छोराहरू पनि यसबाट दुखित बन्छ। हरेक समय तनाव, उदासी तथा चिन्तामा बित्छ। यस्तो अवस्थामा उनीहरूले एक उपाय निकाल्छन्। मृत आमाको जन्मदिवस धुमधामसँग मनाउँछन् र सबै आफन्त तथा सहरको एकल महिलाहरूलाई पनि पार्टीमा आमन्त्रित गर्छन्। यस दिन फोन नम्बरको आदान प्रदान हुन्छ र उनीहरूको बुबाले धेरैसँग कुराकानी गर्छ। कसैले उसलाई कुनै मौकामा बोलायो भने उनीहरू बुबालाई जानको लागि प्रोत्साहित गर्छन्। उसलाई बोलाउने अवसर समेत जुटाउँछन्। यसबाट उसको शोक हट्छ। उसले खाना पिउन, लेख्न पढ्नमा रुचि लिन थाल्छ र आफ्नी पत्नीको आगामी जन्मदिवसको कुनै नै पूर्व नै उसले आफ्नी पुरानो पिए जो अहिले विधवा भइसकेको छ उसलाई विवाह गरेर जीवनमा रङ्ग भर्छ। यदि यसो नगरेको भए उसको जीवन त निराशा बन्थ्यो नै, यसको छोराहरू पनि दुःखद बन्थ्यो। हामी जे गर्छौँ या जे भन्छौँ यसको आफ्नो बालबालिकाहरूमा के प्रभाव पर्छ आदि तमाम पक्षमा निर्णय नलिएर संशयको स्थितिमा रहन्छौँ। यसबाट हाम्रो क्षमता नष्ट हुन्छ। यसको कारणले अनि अनेक शत्रुहरूलाई आमन्त्रित गर्छ। फलस्वरूप उनीहरूको घेराबाट निक्लिन सक्दैनौँ। समय बितेपछि पछुताएर केही पनि फाइदा हुँदैन। पछुताएर गएको समय फर्किने छैन मित्रहरू। त्यसैले जीवनमा सकारात्मकताको कुरा राम्रो हो, तर नकारात्मक कुरा तन्त्रबाट सावधान रहेर अझै बढी सकारात्मक बन्न सकिन्छ। नकारात्मक कुरा गर्नै हुँदैन भन्ने होइन, तर त्यसबाट सावधान हुनु आवश्यक छ। जङ्गलको बाटो हिँड्दा अघि अघि बढ्ने गतिसहित जङ्गली जीवबाट सुरक्षा पनि आवश्यक छ। आलस्य, हट, बहानाबाजी, आफूलाई श्रेष्ठ र सही मान्न आग्रहपूर्वक रह तथा यस्ता धेरै कुराबाट बच्नु आवश्यक छ। हामी आफ्नो काममा केन्द्रित व्यक्तिलाई पागल, सन्की आदि भनेर बच्ने कोसिस गर्छौँ। यही कारणले हामी केही पनि सिक्न सक्दैनौँ। सुनिल गावस्करले सच्चा भावनाले सचिन तेन्दुलकरलाई खेलको सुरुवातको समयमा एक पत्र लेखे, जसमा उनको प्रशंसासहित खेल अझै सुधार गर्न सुझाव पनि दिएका थिए। भर्खरै मात्र उक्त पत्र सचिनले सम्हालेर राखेको कुरा खुलासा भयो। त्यसबाट उनलाई ठुलो प्रेरणा पाठ मिल्छ। हामी रोग, शोक तथा यस्तै विभिन्न स्थितिहरूमा धेरै समय बिताउँछौँ। जीवनलाई त्यही रूपमा लिन्छौँ, तर धेरै कुरा हाम्रो अधीनमा हुँदैन। तर समयमा ध्यान दिएर धेरै हदसम्म रोग शोकको अवस्थामा आफूलाई नियन्त्रण गर्न सक्छौँ। जीवन रोकिँदैन, हामी आफै रोकिन्छौँ। हामी आफ्नो समय व्यवस्थापन बिगार्ने व्यक्तिहरूबाट बच्नुपर्छ। केही सफल मानिसका जीवनशैलीलाई मैले नजिकबाट निहालेको छु। उनीहरू आफ्नो काम राम्रोसँग गर्छन् तथा आफूलाई ताजा राख्नको लागि मानिसहरूसँग समय गुजार्छन्। उनीहरू अन्य व्यक्तिहरूसँग कुनै सरोकार राख्दैनन्। अरू व्यक्तिहरू आफ्नो लागि आफै सोच्छन्। यो उनीहरूको व्यक्तिगत कुरा हो। युएनमा निर्देशक रहेका एक परिचित आफ्नो दिनको लक्ष्य तयार गर्दछन्। यसलाई लन्चसम्म पुरा गर्छन्। त्यसपछि उनी या त काहीँ बाहिर निक्लिन्छन् या कसैलाई आफू कहाँ बोलाउँछन्। यसै क्रममा मेरो केही पटक उनीसँग सम्पर्क भयो। यसबाट मैले के अनुभव गरेँ भने उनी त लन्चको समयसम्ममा आफ्नो लक्ष्यमा पुग्छन्, तर लन्चसम्ममा उनीसँग भेट गर्नेहरू आफ्नो लक्ष्यमा पुगेका हुँदैनन्। मैले साहस गरेर लन्चसम्म आफ्नो लक्ष्यमा पुग्ने कोसिस गरेँ। अनावश्यक वार्तालाप तथा निरर्थक कुराहरूले हाम्रो समय नष्ट हुन्छ। यसबाट अझ समय बिगार्ने कारक पैदा हुन्छ, जस्तो इगो, अहम, लडाईँ, झगडा आदि समस्याहरू आउँछन्। कार्य सबैभन्दा राम्रो समय व्यवस्थापन हो। यसबाट 100% ऊर्जा आफ्नो लक्ष्यमा लगाइन्छ। कोही मानिस यस्ता व्यक्तिहरूलाई स्वार्थी तथा मतलबी भनेर आरोप लगाउँछन्। कसैले धक्का नदिई अगाडि बढ्नु सकारात्मक वृत्ति हो। दुई विद्यार्थी आफ्ना पाठ्यक्रमको समस्याको बारेमा चर्चा गर्छन्। आइआइटीको तयारी गरिरहेका छन्। कुराकानीको क्रममा आफ्नो समस्या एक अर्कासँग सेयर गर्छन्। यदि दुवैबाट त्यसको समाधान निक्लेन भने दुवै मिलेर समाधान गर्ने कोसिस गर्छन्। एक साक्षात्कारमा सचिन तेन्दुलकरको मित्रले भने, उनी केवल परिचित व्यक्तिसँग मात्र बोल्छन्, यसको अर्थ उनी घमण्डी छन् भन्ने होइन। कुनै कार्यक्रम र आफ्नो लक्ष्यबीच सामञ्जस्य राख्न सकिन्छ। म साहित्यका वा सामाजिक कार्यक्रममा सहभागी हुन चाहन्छु। विवाह, भजन, कीर्तनमा जान करिब बन्द गरिसके। मन परेको कार्यक्रमले मलाई ताजा राख्छ, सामाजिकता निर्वाहको सुख पनि दिन्छ। केही आदत वा जीवनशैली बदलेर समय सजिलै व्यवस्थापन गर्न सकिन्छ। वर्षौँ अघिदेखिको मेरो लेखन फाइल थन्किरहेको थियो। यसलाई खोल्ने फुर्सद मिलेको थिएन। म माथि यसको बोझ हाबी भएपछि मेरो ध्यान यसतर्फ केन्द्रित भयो। यस समयसम्ममा मेरो धेरै लेखन बेकार भयो, किनकि 10-12 वर्षमा दुनियाँ धेरै बदलिसकेको छ। लेखकको सामग्री, तथ्य तथा रवैया बिल्कुल बदलिसकेको थियो। मैले कति समय त्यस सोच विचारमा लगाएको थियो होला। तीमध्ये काम लाग्ने सामग्री छाने, नयाँ तथ्य राखेर लेखे, उपयोगी सामग्रीको उपयोग गरे। मैले यस क्रममा धेरै अनुभव पनि हासिल गरेँ। मौलिक लेखनमा बढी मेहनत, परिश्रम वा लगाव लाग्यो। समय लाग्नु त स्वाभाविक कुरा थियो। अहिले मसँग पश्चाताप गर्ने या सुधार गर्ने बाहेक अरू उपाय छैन। मैले एकपटक यो उपाय थाहा पाएपछि अन्य क्षेत्रमा पनि यसलाई अपनाएँ र धेरै कुरा यस्ता छन् जसलाई म वर्षौँदेखि प्रकाश देखाउँछु, पुनः त्यसलाई राख्छु। मैले त्यसको सदुपयोगको बारेमा सोचेँ, त्यसमध्ये केही उपहार हेतुले निकालेँ। त्यसबाट यति राहत तथा सुख मिल्छ भने आशा गरेको थिएन। अहिले प्रशस्त ठाउँ निक्लियो, पैसा बच्यो, केही पत्र पत्रिका तथा पुस्तक विभिन्न संस्थाहरूलाई दान दिए। यसबाट मलाई अद्भुत सुख प्राप्त भइरहेको छ भन्दै फेरि पनि यस्तै मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँहरूबाट बिदा हुन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।